ख्रिस्टमा मेरा प्यारा मित्रहरू, यहाँहरू सम्पूर्णलाई उनी हाम्रा प्रभु येशू ख्रिस्टको सुमधुर नाउँमा न्यानो ख्रिस्तीय अभिवादन। म सिलास सधैँ जस्तै फेरि पनि तपाईँहरूमाझ छोटो परमेश्वरको जीवित वचनको भिडियो लिइकन उपस्थित भएको छु। आजको वचनको खण्ड रहेको छ प्रेम। सन्त जोन यानि कि यूहन्ना रचित सुसमाचार 13 अध्यायको 34 पदमा येशू भन्नुहुन्छ, जस्तो मैले तिमीहरूलाई प्रेम गरेको छु त्यस्तै तिमीहरूले पनि एकाअर्कालाई प्रेम गर। प्रियहरू, येशूले तपाईँ र म प्रति गर्नुभएको प्रेमको बारेमा कुरा गर्नु पर्दाखेरि जति कुरा गरे पनि हामीलाई कमै पर्छ। अनि येशूको माया, येशूले हामीलाई कति प्रेम गर्नुभयो भन्ने कुरामा चाहिँ हामी अन्दाजा काटेर पनि सक्दैनौँ, देखाएर पनि सक्दैनौँ, यति हो भनेर लेखेर पनि सक्दैनौँ। अवर्णनीय उहाँको माया अनि उहाँको प्रेम, जसलाई चाहिँ अगापे प्रेम पनि भनिन्छ। हामी त्यो योग्यको थिएनौँ, तर उहाँले हामीलाई त्यो योग्यको बनाउनु भयो अनि हामीलाई असाध्यै उहाँले आफ्नो प्रेमको बन्धनमा हामीलाई बाँध्नुभयो। र प्रेम जब उहाँले सिकाउनु भएको प्रेम, उहाँले बताउनु भएको प्रेम, उहाँले गर्नुभएको प्रेम, जब त्यो प्रेमको भित्र तपाईँ र म जब हामी पर्छौँ, तब त्यो प्रेमले कहिले पनि आरिस गर्दैन, त्यो प्रेमले कहिले पनि डाहा गर्दैन, त्यो प्रेमले कहिले पनि घमण्ड गर्दैन, अनि त्यो प्रेमले कहिले पनि ईर्ष्या गर्दैन, अनि त्यो प्रेमले कहिले पनि इबी राख्दैन। पर्खी, त्यसले मलाई यस्तो गर्यो पर्खी भनेर चाहिँ कहिले पनि त्यो प्रेमले इबी राख्दैन। आउनुहोस्, यस विषयमा म एउटा छोटो उदाहरण तपाईँहरूलाई बताउन चाहेँ। एक दिन एकजना दाजुभाइ ठुलो खोलाको बगरमा हिँड्दै थिए। भाइ साह्रै छुकछुके अनि हिँड्दा हिँड्दा दाजुले एक टक्सिङ लगायो, भाइ खुरुखुरु हिँड्न, किन अल्मलिरहेको छस् भन्दाखेरि भाइ कुद्दै गएर अम्लाले बलुवामा लेख्यो, आज मलाई मेरो प्राणभन्दा प्यारो दाजुले एक टक्सिङ लगाउनु भयो, यानि कि हिर्काउनु भयो भनेर बगरमा लेख्यो। दाजु छक्कै पर्यो, यसलाई त यति हिर्काउनु पनि नहुने, लेखिहाल्ने। अनि भोलिपल्ट फेरि खोलाको डिलडिल हिँड्दै थियो दाजुभाइ, चिप्लेर भाइ छुकछुके, फेरि चिप्लेर अघि खोलामा पस्यो। दाजुले आफ्नो ज्यान जोखिममा हालिकन पनि भाइलाई तानेर उकासेर निकाले। अनि छिटो छिटो भाइ फेरि एउटा सानो ढुङ्गा लिएर चट्टानमा गएर लेख्यो, आज मलाई मेरो प्राणभन्दा पनि प्यारो दाजुले मलाई मर्नदेखि बचाउनु भयो। दाजु छक्कै। अनि दाजुले भने, हेर भाइ, घरि तैँले लेख्छस् बलुवामा अनि घरि लेख्छस् चट्टानमा, यसको कारण के हो भन् त मलाई। पहिला बलुवामाथि लेखेको कारण चाहिँ के हो भन्दाखेरि भाइले भन्छ, दाजु, जब आफ्नोहरूले, आफन्तगणहरूले चोट पुर्याउँछ नि, त्यो चोट चाहिँ हृदयमा राख्ने होइन, त्यो चोट चाहिँ बलुवामाथि लेख्ने हो। बलुवामाथि लेखेको कुरा चाहिँ सधैँभरि बस्दैन, बेलुकासम्म हावा हुरुन्डी आएर त्यो लेखेको कुरा मेटिहाल्छ। अनि जब हामीले हृदयमा लेखेका हुन्छौँ तब त्यो कुराले चाहिँ हामीलाई सताउँछ, अनि त्यो कुराले हामीलाई पिरोल्छ। मेरो आफ्नो जनले मलाई यस्तो गर्यो भन्ने कुरामा पिरोल्दै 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 हामीलाई लान्छ, अनि हामीलाई कहिले पनि त्यो कुराले हाम्रो जीवनमा राम्रो गर्दैन। अनि लेबी 19:18 के भन्छ भन्दाखेरि प्रियहरू, आफ्नो र आफन्तहरूसित इबी नराख, तर आफ्नो छिमेकीसँग आफैलाई जस्तै प्रेम गर। कसैसँग इबी नराख। यो इबी राख्ने कुरा पर्खिस भन्ने कुराले चाहिँ तपाईँ र मलाई सताएरै छाड्छ, तपाईँ र मलाई मारेरै छाड्छ। कहिले पनि हामी प्रभुमा अगाडि बढ्न सक्दैनौँ। अनि दाजुले फेरि सोधे, अनि चट्टानमाथि लेखेको चाहिँ के हो नि? दाजु, जब कसैले हामीलाई राम्रो गर्छ नि, कसैले हामीलाई राम्रो चिताउँछ, कसैले हामीलाई धेरै माया गर्छ, त्यो चाहिँ कहिले पनि भुल्ने होइन। त्यो चाहिँ बलुवामाथि लेख्ने होइन, त्यसलाई चाहिँ चट्टानमाथि लेख्ने हो। किनकि त्यो कुरालाई हामीले कहिले पनि भुल्नु मिल्दैन, कहिले पनि भुल्नु मिल्दैन। यसकारण प्रियहरू, आजको उदाहरण अथवा आजको वचनद्वारा तपाईँहरू प्रत्येकजनाले धेरै आशिष पाउनुभएको छ। अनि यो वचनलाई सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस् अनि सधैँभरि प्रभुको मायामा डुबिरहनुहोस्। Praise the Lord.